मेरो नाम निपाना बज्राचार्य हो। म 6 वर्षकी भएँ। म बिजु इङ्ग्लिस बोर्डिङ स्कुलमा एक कक्षामा पढ्छु। आज मैले यो न्याउरीमुसा र भ्यागुताको कथा लिएर आएकी छु। यो चाहिँ अशोक मान सिंहले लेख्नु भएको पढेँ है त। तराईको एउटा गाउँमा रामदयाल नामको एउटा थारू कृषक बस्थे। उनको परिवारमा श्रीमती, 10 वर्षकी छोरी, 6 वर्षको छोरा थियो। उनले आफ्ना घरमा न्याउरीमुसा पनि पालेका थिए। रामदयाल अति दयालु थिए। पशु पक्षी मार्नु हुँदैन भन्ने उनको धारणा थियो। विषालु सर्पले भेटे पनि धपाउँथे तर मार्दैनथे। रामदयालको घर आँगनसँगै पानी सुक्ने लागेको एउटा सानो पोखरी थियो। पोखरीसँगै एउटा ठुलो ढुङ्गा थियो। त्यही ढुङ्गाको कापमा एउटा ठुलो भ्यागुता बसेको थियो। ठुलो भ्यागुता बसेको थियो। गर्मीको मौसम थियो। साँझ पख त्यस भ्यागुतालाई तीनजना छिमेकी केटाहरूले ढुङ्गाले हान्दै थिए। भित्रबाट रामदयाल हेर्न आए। आँगनमा भ्यागुतोलाई ढुङ्गा हान्दै गरेको देखेर उनले रोक्दै भने, ए केटा हो, भ्यागुतालाई त्यसरी किन मार्न लागेको? मार्न हुँदैन, पाप लाग्छ। अहिले पानी नपरेर खडेर लागेको बेला भ्यागुता करायो भने पानी पर्छ, थाहा छ कि छैन तिमीहरूलाई? पानी परेन भने हामीले खेत कसरी गर्ने? भ्यागुताको धेरै गुण छ, यसलाई मार्न हुँदैन। उनको कुरा सुनेर केटाहरू ढुङ्गा हान्न छाडेर घरतिर लागे। भ्यागुताले आफ्नो ज्यान बचाइदिएको देखेर थारूको गुण सम्झ्यो। त्यही गुण सम्झेर त्यो भ्यागुता कहीँ नगई सधैँभरि ट्वार ट्वार कराउँदै त्यही कापैमा बस्न थाल्यो। नभन्दै पानी पनि पर्यो। थारू पानी परेर खेतमा काम गर्न पाएकोमा दङ्ग पर्यो। एक दिन खेतमा सबै परिवार काम गर्न गएको बेला न्याउरीमुसा आँगनमा एक्लै यताउति दौडेर खेलिरहेको थियो। अचानक त्यही एउटा भोकाएको वन बिरालो आइपुग्यो। उसले पछाडिबाट न्याउरीमुसाले झम्टन खोजेको भ्यागुताले देखिहाल्यो अनि भ्यागुतोले फुट्ट उफ्री त्यसको टाउकोमा ठोक्कन पुग्यो। आफ्नो पछाडि वन बिरालो ढलेको देख्ने बित्तिकै न्याउरीमुसा ज्यान जोगाएर घरभित्र पस्यो। भ्यागुतो पनि फुट्ट उफ्रेर फेरि आफ्नै ठाउँमा बस्न आयो। वन बिरालो न्याउरीमुसाले खान नपाएपछि लुरु लुरु आफ्नो बाटो लाग्यो। घरभित्र न्याउरीमुसा भ्यागुताले आफ्नो ज्यान बचाइदिएको गुणले खुसी हुँदै थियो। ऊ भ्यागुता भएको ठाउँमा आयो र धन्यवाद दिँदै भन्यो, ए भ्यागुता भाइ, आज तिमीले मेरो ज्यान बचाइदिएर ठुलो गुण लगाइदियौ। म तिम्रो यो गुण कहिल्यै बिर्सने छैन। कुनै दिन तिमीलाई पनि केही आपत आइपर्यो भने मैले सकेको सहयोग गरिदिनेछु। साँझको बेला थियो। थारू परिवार आफ्ना काम भ्याइ फर्कँदा घरको आँगनमा न्याउरीमुसा भ्यागुतासँग बसिरहेको देखे सबै छक्क परे। फेरि एक दिन सधैँ चाहिँ रामदयाल र श्रीमती छोराछोरीलाई घरमा छोडेर खेतमा गएका थिए। छोरा दैलोमा बिछ्याएर गुन्द्रुकमा सुतिरहेको थियो। छोरी चाहिँ बाहिर खेल्न गएकी थिए। अचानक एउटा भोकाएको गोमन सर्प त्यहाँ आइपुग्यो। त्यो सर्प सुतिरहेको बेला बालकतिर गइरहेको भ्यागुताले देखिहाल्यो। सर्प बालकको अगाडि पुगेर टाउको फुलाएर टोक्न थाल्यो। त्यही बेला भ्यागुतो फुट्ट उफ्रिएर अगाडि बस्न गयो। त्यसको अगाडि बस्न गयो र बिन्ती गर्यो, भन्यो, हे सर्पराज, यस निर्दोष बालकलाई किन मार्छौ?
मार्ने भए बरु मलाई मारेर खाऊ, म त तिम्रो मनपर्ने आहार नै हो। सर्प दङ्ग पर्दै भन्यो, वाह, ठिक भन्यौ तिमीले। आज मलाई निकै भोक लागिरहेको छ, मेरो खाली पेट भरिने भयो। यति भनेर सर्पले भ्यागुतालाई खान ठिक्क पार्दै थियो। घरभित्र बसिरहेको न्याउरीमुसाले चाल पाएर बाहिर हेर्न आयो। सुतिरहेको बालक पनि जिउसेर डराउँदै भाग्यो। ऊ दिदी चाहिँलाई बोलाउन दगुर्यो। न्याउरीमुसाले आफ्नो ज्यान बचाइदिने साथीको ज्यान लिन थालेको देखिने बित्तिकै त्यस सर्पलाई पछाडिबाट झम्टिहाल्यो। उसले सर्पको घाँटी मुखले च्याच्च समातेर लछार पछार गर्न थाल्यो। तुरुन्तै टोकेर दुई टुक्रा पारिदियो। त्यही बेलामा रामदयाल र श्रीमती घरमा आइपुगे। उनीहरूले आफ्नो घरको दैलोमा यसरी सर्प मारिएको देखेर डराए। उनीहरू आफ्नो छोराछोरीलाई दसैँ भन्दै आत्तिए। जसै घरभित्र हेर्न पस्न लागेका थिए, उनीहरूले बाहिरबाट छोराछोरीले बोलाएको आवाज सुने। ती आमा बुबा ढुक्क भए। दैलोमा मारिएको सर्प नजिक बसिरहेको न्याउरीमुसाको मुखमा रगत देखेर उनीहरू छक्क परे। रामदयालले श्रीमतीलाई भन्यो, सायद आज हाम्रो घरमा यो न्याउरीमुसा नभइदिएको भए हाम्रो छोराछोरीको ज्यान जाने थियो। धन्न बचे। छोराछोरी दौडेर आई आमासँग टाँसिए। आमा चाहिँले पनि उनीहरूले गमटाङ्ग आगो हालिन्, अँगालो हालिन्। रामदयालले सर्प फालेर आयो अनि न्याउरीमुसा समेत सबै घरभित्र पसे। बाहिर आँगनमा बसेर हेरिरहेको भ्यागुताले मनमनै भन्दै थियो, हे मालिक, तपाईँले मेरो ज्यान बचाइदिनु भयो। मैले तपाईँको छोरो र न्याउरीमुसाको ज्यान जोगाइदिएँ। आज फेरि न्याउरीमुसाले मेरो ज्यान बचाइदियो। प्राणीहरू सबैमा यस्तै एकले एक अर्काको सम्भवतः उपकार गर्ने भावना भइदिए कति जाति हुन्थ्यो। यति भन्दै भ्यागुता पनि उफ्री उफ्री आफ्नो ठाउँमा बस्न गयो। नमस्ते, धन्यवाद।